शुभम ब्रोडकास्टिङ प्राली अन्तर्गत रेडियो शुभमको गीत सङ्गीत समाचारमा यहाँलाई स्वागत छ। प्रसङ्ग जोडौँ नयाँ वर्षको। नयाँ वर्ष निकै नै मिठा मिठा अनि निकै नै मर्मस्पर्शी अनि निकै नै रोमान्टिक अनि निकै नै रमाइला गीतहरू बजारमा आएका छन्। प्रसङ्ग जोडौँ लोकगीत अजम्बरीको। लोकगीत अजम्बरी एउटा यस्तो गीत सङ्ग्रह हो जुनमा एउटा सेन्टिमेन्टल, एउटा मर्मस्पर्शी गीतको कहानीहरू जोडिएको छ, जसलाई चाहिँ नि बजारमा लिएर आएको छ। नववर्ष 2074 को पहिलो मार्मिक लोकदोहोरी गीत अजम्बरी बाई बिनोद बाबु केसी एन्ड सुनिता यामी परियार भनेर युट्युबमा टाइटल लेखिएको छ। यस कुरा गरौँ यही गीत सम्बन्धीको विषयमा, जस गीतलाई बजार व्यवस्थापन गरेको छ अर्घ दरबार फिल्म्स प्रालीले बजार व्यवस्थापन गरेको छ भने अर्घ दरबार फिल्म्स प्रालीको प्रस्तुति विष्णु बुढा मगरको पहिलो लोकदोहोरी गीती सङ्ग्रह अजम्बरी, जसमा स्वर दिनुभएको छ बिनोद बाबु केसी अनि सुनिता यामी परियारले, र जसलाई अभिनय गर्नुभएको छ अहिलेको निकै नै जल्ला बल्ला मोडल दुर्गेश, त्यस्तै गरेर सारिका केसीले अभिनय गर्नुभएको छ। अजम्बरी सङ्ग्स लेखिएको छ भने sings by Binod Babu KC and Sunita Yami Pariyar, त्यस्तै गरेर लिरिक्स एन्ड म्युजिक बिनोद बाबु केसीकै रहेको छ। त्यस्तै गरेर एरेन्ज विश्वास नेपालजीले गर्नुभएको छ भने मोडल दुर्गेश एन्ड सारिका केसी अवश्य पनि। त्यस्तै गरेर क्यामेरा करणजीले गर्नुभएको छ भने एडिट विष्णु शर्माजीले गर्नुभएको छ, डिरेक्सन विश्वास नेपालजीले गर्नुभएको छ भने अर्घदरबार फिल्म्स प्राली सामाखुसी काठमाडौँले बजार व्यवस्थापन गरेको हो। अहिलेको समयमा निकै मर्मस्पर्शी लोकगीत बजारमा आएको छ। आज कुराकानी गर्नेछौँ यही गीतको विषयमा, जुन गीतलाई बिनोद बाबुजीले स्वर दिनुभएको छ भने हाल अहिले उहाँ मलेसिया हुनुहुन्छ। मलेसियामा रहेर पनि नेपाली गीत सङ्गीतलाई यति धेरै माया गर्नुभएको छ। आफ्नो नेपाली संस्कृति, आफ्नो नेपाली परम्परा, आफ्नो नेपाली मौलिकतालाई उहाँले भुल्नु भएको छैन। विदेशमा रहेर पनि उहाँले आफ्नो नेपाली मौलिकता अनि परम्परा अनि आफ्नो संस्कृतिलाई जोगाइराख्नु भएको छ। नेपाली लोकगीतलाई माया गर्नुभएको छ, गीत गाउनुभएको छ। नेपालीलाई अनि नेपालबाट बाहिर रहनुभएका नेपालीहरूको लागि उहाँले एउटा राम्रो कोसेली दिनुभएको छ, एउटा सन्देश दिनुभएको छ गीतको माध्यमबाट। अवश्य पनि अजम्बरी, अजम्बरी नाता, अजम्बरी माया, अजम्बरी प्रेम, मानिस मरे पनि प्रेम कहिले मर्दैन, नाता सम्बन्ध कहिले मर्दैन, गीतमा देखाउन खोजिएको छ। गीतको भिडियो हामीले हेर्दाखेरि गायक र गायिकाको भिडियो मलेसियामा सुटिङ गरिएको छ भनेदेखि मोडलहरूको सुटिङ नेपालको युएन पार्क, त्यस्तै गरेर यो थापाथलीको साइडको एरिया अनि त्यस्तै गरेर रमणीय स्थलहरूको निकै नै राम्रोसँग अभिनय देखाइएको छ भने निकै नै राम्रो लोकेसनमा सुटिङ गरिएको छ। रात्रिको समयमा जुन लागेको अनि एउटा प्रेम प्रेमिकाको माया प्रेमको कहानी एउटा भिडियोमा देखाउन खोजिएको छ र निकै मर्मस्पर्शी कहानी, त्यस्तै गरेर निकै नै मर्मस्पर्शी अभिनय गर्नुभएको छ दुर्गेश र सारिकाजीले। उहाँलाई पनि अग्रिम बधाई र बिनोद बाबुजीलाई पनि धेरै धेरै बधाई दिन चाहन्छौँ। उहाँको यस एल्बमले अझै शिखरता चुमोस्, अझै सफलता पाओस्, धेरै नेपालीको मन जित्न सकोस्। जुन एल्बमको रहेको छ पिआरबिटी नम्बर 70144686 पिआरबिटी नम्बर रहेको छ भने स्मार्ट नम्बर रहेको छ 10114646 स्मार्ट नम्बर रहेको छ। अवश्य पनि तपाईँले रिङटोन राख्न सक्नुहुन्छ, यो गीतको रिङटोन राख्न सक्नुहुन्छ भने तपाईँले यो गीतलाई युट्युबमा गएर हेर्न सक्नुहुन्छ। अवश्य पनि निकै नै विदेशमा रहेर पनि नेपालीलाई यति योगदान गर्नुभएको छ बिनोद बाबुजीलाई अग्रिम रूपमा बधाई र गीतको धेरै धेरै सफलताको शुभकामना दिन चाहन्छौँ। होल युनिट टिम हाम्रो रेडियो शुभम अनि त्यस्तै गरेर रेडियो सलाम नमस्ते, रेडियो इन्द्रावती अनि शुभम ब्रोडकास्टिङको सम्पूर्ण युनिट बिनोद बाबुजीलाई र यो एल्बमको फुल युनिटलाई शुभकामना व्यक्त गर्न चाहन्छ, अझै सफलताको शुभकामना। यति जानकारी गराउन चाहन्छु। निकै नै मर्मस्पर्शी गीत छ, तपाईँले पनि अवश्य पनि सुन्नुहोला, हेर्नुहोला, युट्युबमा गएर सब्सक्राइब गर्नुहोला र अवश्य पनि अर्घदरबार फिल्म्स प्रालीको प्रस्तुतिमा रहेको यो गीत अजम्बरी एकचोटि अवश्य हेर्नुहोला, सुन्नुहोला। यो रह्यो गीत समाचार। तपाईँले हामीलाई हेर्न अनि सुन्नको लागि शुभम ब्रोडकास्टिङ युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। त्यस्तै गरेर हाम्रो पेज शुभम संसारमा पनि यो गीतको भिडियो हामीले राखेका छौँ। अवश्य पनि यो पनि तपाईँले हेर्न सक्नुहुन्छ र लाइक एन्ड सेयर गर्न सक्नुहुन्छ। यो फिल्मी, यो गीत समाचार, नेपाली गीत समाचार, गीत सङ्गीत समाचारको यस अङ्कमा अब पनि बिदा माग्ने बेला भएको छ। हस्त नमस्कार।